Hi guys, welcome back to my channel or welcome to my channel. So आज चाहिँ म गाउँ हिँडेको घुमेँ। आफ्टर कति 2-3 वर्षपछि चाहिँ म गाउँ जानु लागेको। अनि धेरै क्लिपहरू लिँदिनँ, तर अलिअलि क्लिपहरू चाहिँ म कति 3-4 दिन बस्छु, सबै एकै एउटै भ्लगमा हाल्छु। So keep on watching. अहिले चाहिँ हामीहरू यहाँ सामान लोड गर्दैछ। मम्मी हुनुहुन्छ। कति बेला पुग्छौँ, अब भिडियो गाइस।
धेरै लोड हुने भयो के रे भाइ?
महिना 50-60 हजार आइसक्यो। काठ फाँड केटा भन्दा त उहाँ ठेकिन्छ क्यार काट्ने क्यार फार्ने फार्ने होइन।
ए
एउटा खलासी राख भनेको।
यहाँ म खोल्छु त भनेको थिएँ नि, यहाँ राखेर त खोल्न पाउँदैन।
के खतरा नि, 7 करोडको एउटा प्रश्न उत्तर मिलाएको थिएन।
साथीहरू, हामीहरूको चाहिँ यहाँ के भयो भने यहाँ धेरै यत्रो धेरै लोड भयो नि त सामान। अनि यहाँ माथि उकालो तानेन, किनभने यहाँ उकालो पर उकालो छ। अनि अर्को गाडी बोलाएर यो सामान हालेर बल्ल जाने। 4 बज्न लाग्यो होला। म चाहिँ भिडियो गर्दै सब टेन्सन मलाई लाग्ला त।
दाबेको कि मैले त।
हामीहरू चाहिँ अब
हावा कम छ, हावा कम छ भने। लोड लिएर हिँड्न छ भने अब
कति बज्यो? 4 बजेर 10 मिनट।
2 महिना हो।
यति हिँड्ने होइन।
आज हामी भन्छ। ए बस उता।
बाजे बस्ने हो कि पहिला?
भयो, टिकटक बनाउनु पर्छ।
मैले टिकटकमा सर्ट्स हाल्ने नि त अङ्कल, यो अङ्कल बाबा जानु बुवा।
मिस्त्री हो त्यो हो।
मलाई सानोमा देख्नु भएको थियो अरे। हामीहरू चाहिँ नमस्ते गर्न मिल्दैन, किनभने म चाहिँ उम्किनीमा आएको हो। घरपछि राम्रोसँग भन्छु है। झोला बोकेको छु यता यता। गाइज, म यति मात्रै कि हिँडेको पुरा सानो भयो। बाई। होइन, ठुलो मम्मीहरूसँग। साथीहरू, मेरो मुख धन्नै यो झरेको थिची छ पानी, थिची छ पानी, तर पनि मैले धोएँ। मेरो पिम्पल झन् ठुलो झन् ठुलो भयो।
भित्रबाट रक छ क्या, बलान के छ क्या। यो मोबाइललाई मैले पर
केही पनि हुन्न कि, यहाँ सुते नै हुन्छ भयो अब।
ओर क्या हटे रक भित्र।
अनि मान्छे एकाएकी।
गुड मर्निङ। म चाहिँ भर्खरै फ्रेस भएर रोटी पोल्दैछु। रोटी। मेरो पिम्पल हेर्नु न, यति अप्ठ्यारो भएर मलाई बोल्नु पनि दुखिरह र। Oreo shake, Oreo.
कति हँसाएको।
ऊ फेरि गयो लाइन।
तेल होइन, नुन हालिराखेको थिएँ, यति हरियो खुर्सानी भएको ल्याएको। डालेको कता फाले, कता फाले फेरि।
साग आलु।
लहनाले झुरायो कि बहानाले भेटायो।
बनाएको। गोरी दिदी।
हेरिन्जेलको
सिस्टर्स देख्नु होइन, लाइट लाइन गएर।
फुटेपछि तिर्सना जिन्दगानी।
खाना त गाइज, हामीहरू चाहिँ जुठोमा छौँ, त्यही भएर हो। दाल पाक्दैछ, यहाँ हुनुहुन्छ दिदी। ओ my God, net नचलेर यतिको चाहिँ गर्नुपर्छ है।
लहनाले झुरायो कि बहानाले भेटायो।
देख्यो? अँ, अलिअलि। सो गाइज, यतिखेर चाहिँ हाम्रो लाइक अब त्यो दल्लामी दल्लामी सबै दाजुभाइहरू चाहिँ यसरी छोइएर चाहिँ बस्नुपर्ने रहेछ त्यो भान्जालाई दान दिने बेलामा। मैले चाहिँ मेरो बाजेकोमा चाहिँ यस्तो गरेको देखेको थिएन। अनि यहाँनिर जाँदाखेरि चाहिँ मेरो फर्स्ट टाइम देखेको भएर OMG खालको चाहिँ भएको थियो। यहाँनिर चाहिँ हाम्रो सबैको चलन होला, तर मैले चाहिँ फर्स्ट टाइम देखेँ। हुन त अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरू हुन्छ। रुक।
उयो भालुले टोक्छ क्या।
टोक्दैन। यो चाहिँ हाम्रो चाउर।
अँ, अनि मलाई भन्नुभएको थियो, मलाई के अरे मामुले फोन गर्नुभएको थियो भनेर सोधेको थिएँ मैले।
हेलो।
अनि त्यसपछि फोन गरेर मलाई
गाइज, हाम्रो गाउँदेखि नि हिमाल देख्छ है।
हजुर।
अघि तलदेखि अलिअलि देखेको थियो।
अह, कुनै कता हो थाहा भएन।
ल, यहाँदेखि नि राम्रो देख्दो रहेछ। मलाई चाहिँ रुगा लाग्नु लाग्छ साथीहरू।
ल ल।
म चाहिँ बहिनीलाई घाउ धुलाउन लिएर आएको, उसको चाहिँ फर्स्ट टाइम नै हो क्या। म तिम्रो गाइड गर्ने मेन हो कि, ए मेन गरे वुमेन। तर मलाई नि खासै, म पनि त खासै त आउँदिनँ।
ओ, त्यो बाटो यस्तो जिगज्याग कस्तो राम्रो थियो जेट पर्दा।
कहाँ तिमी देख्यौ न।
मान्छे।
हाई। भबी आन्टीहरूको घर हो कि यो, मतलब हाम्रो यो चाहिँ हाम्रो सबैभन्दा ठुलो बाजेको घर।
बाजे हुनुहुन्छ, बाजे आउनुभयो।
अघि तल गएको फेरि माइला बाजेको घर। खै हुनुहुन्न होला।
बाजे
यो हाम्रो बारी।
कन्ती हुनुहुन्छ?
मैले चाहिँ अस्ति नमस्ते गरेकै थिएँ भएर। यो चाहिँ हाम्रो हेलो हाई। कस्तरी नाक फुल्लाएर हेऱ्यो कि मलाई, अरू भक्की बग हान्ने रे कि फेरि मलाई। म्याउ पनि रहेछ, ए म्याउ गरे बाख्रा नि रहेछ। नाक किन फुल्लाएको? छिनेनौ नाइ रे।
हाम्रो चाहिँ यो टिका के अरे त्यो लाउनु पर्छ नि त, त्यो उम्किँदा त्यहीको टिका हो यो चाहिँ। हामी चाहिँ दल लामीकै अङ्कल बित्नु भएको, त्यही भएर। भैँसीले मलाई हेरेको हेरे। Say hi to my vlog भैँसी। अहिले यसले मलाई हान्ला फेरि पुत पुत्ते ढकलेर। छिटो आउनु, छिटो आऊ, तिमीलाई मैले भैँसीसँग भेटाउँछु। हेर त।
हेलो। छिटो नाक फुल्लायो।
अँ, अघि मलाई पनि त्यो फुल्ला थियो।
ऊ सुन्तला त कस्तो राम्रो बनाएको रहेछ त।
टिपौँ टिपौँ।
टिपौँ न, खाऊँ न। माथि
आफ्नै त हो नि। ऊ यता यता जाऊँ फोटो खिच्न। यहाँदेखि झन् दामी देख्दो रहेछ। सबै हाम्रो।
Hi guys.
तिम्रो पनि भ्लग हो र?
होइन, यस्तो गर्नुलाई।
किन यस्तो गरेको? ए।
हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
सुन्नु भने त्यो गण्डक, काली गण्डकीको नदीमा तर कस्तो आँखाले देखे जस्तो राम्रो देखेन क्या यहाँ।
हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
के हो यो? देब्रे हातले छुँदा पनि हुन्छ। ल, खुन र के अरे?
घिउ।
घिउ।
खुन र ऊ भन्नु।
यता यता हेर यता। यता लोटलाई फेरि। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ। ल भन, ल बोल, बोल्छु भन। हेर न मेरो पिम्पल त प्यालो भएछ। हामीहरू चाहिँ फेरि यहाँ माथि घर तल घर माथि घर तल घर गर्दै हिँड्यौँ, किनभने अब चाहिँ त्यो के अरे के फर्काउने रे उल्टो।
भाइ भाइ समथिङ समथिङ फर्काउनु।
त्यो उल्टो फर्काउनु पर्छ अरे। तर मैले कति धेरै आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो कल्चर हुन्छ, तर हाम्रो कल्चर चाहिँ आज अलिक धेरै थाहा पायो।
म एउटा फुल टिप्छु ल।
फुलै फुलको बगैँचामा मेरी
यस्तो गाल सानो भएछ। गाल त गर्नु देखो देखो।
नै। अन्त त्यो उल्टो फर्काइसकेपछि कोही घोट खान आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो के अरे त्यो मान्यता हुन्न अरे।
मिसाउनु हुन्न अरे।
त्यो उल्टो फर्काइसकेपछि चाहिँ। भाइ त मैले अलिअलि त खिचेको छु के अरे।
फुलको फर्काएपछि
टिका त मेरो बाङ्गी भएको है हेर न, टिका बाङ्गो बाटो।
एकपल्ट समात है त्यहाँ त्यो भएको यो त।
होटल लिपेको ढोक गर्दै त्यसो ढोक गरे हुन्छ क्या हातले। भयो भयो भयो, हात ढोक्छ क्या भयो। ए हात ढोक्छ अगाडि पोटोसित नबस। सोर एरी सबैले तेल बेटी।
हाम्रो बर्गर हामीले यो खाँदैछौँ, भोक लागेर केही खानु नपाएर।
त्यस्तो होइन,
त्यस्तो होइन कि अलिक कुखुराको मासु त भात खाने हो। फर्स्ट टाइम आएको थिएँ गाउँ, दिदी नआएको भए म त सुट सुट मर्थेँ।
म फेरि भयो
भयो।
आयो न।
हाई
देऊ न त ल। ओए। सो गाइज हामीहरू चाहिँ यहाँ भयो कि तलतिर पालो लोटिन्छ। हामीहरू चाहिँ अब यहाँदेखि उम्केर माथि घर जानु लागेको।
तर कस्तो ओभर भयो।
अब मेरो चाहिँ आज लास्ट नाइट हो, भोलि चाहिँ हामी जान्छौँ। ऊ चाहिँ साइलो बाबासँग
दिउँसो दिउँसोतिर जान्छु।
बाइकमा जान्छन्। हामीहरू चाहिँ अस्ति आएकै गाडीमा, मतलब जिपमा जाने हो। अनि कस्तो भयो, कस्तो भयो?
ओइ, कहाँ हो बाटो?
यसरी हो।
वा, यो बाटो चाहिँ मलाई मनपर्छ नि।
नेट नचलेर मान्छेहरू यसरी हात टाँगी टाँगी नेट चलेको अवस्था। Hello sister.
Hi guys, good morning. अनि आज चाहिँ म गाउँ जानु लागेको। म आएको चाहिँ आज 4 दिन भयो। भर्खर उठेर फ्रेस फ्रेस भएर म चाहिँ अब रेडी हुनु लागेको। म हजुरलाई बाहिरको दृश्य देखाउँछु। वेट।
मिलाउने हो आज।
मसँग हुनु पऱ्यो नि, हेर्नु कस्ती हो र पर्दा भन्छु। नमस्ते।
नखाए नखान्छ।
By by.
बत्तीको आन्टीको छोरी बहिनी।
ए बहिनी आएर खै, घामले देखेन। हामीहरू चाहिँ गाडीमा जानु लाग्यो।